खै धारामा पानी नि आहा कि आएन त? त्यत्रो 70-70 हजार जोडेर धारा पानी घर पानी जोडेको, एक दिन आए 5 दिन आउन्न, आज आएर चाहिँ सागमा पानी हाल्न पर्यो। बल्ल बल्ल चारवटा पात बिउ पाएर ल्याएर यसो रोप्दै थिएँ, सागभन्दा बढी झार उम्रेछ। यो झारलाई मल नि नचाहिने, पानी नि नचाहिने, सल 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 सलाएर आहा। यो साग फेरि खाने बेलामा ढोका लाए जस्तो आहा, के भयो यस्तो अचम्मै पो छ छन पनि। उफ, के गर्ने, एउटा दुइटा काउलीको बेर्ना ल्याएर यहाँ हाल्दिन पाए खुब राम्रो हुन्थ्यो होला। काउलीको बेर्ना पनि छैन, किन्न जाने नि फुर्सद छैन। अब यही ओइलेको सागमा पानी हालो बसो, पारिकी खुइली आएर ल्याइन एक मुठी साग भनेर माग्छु, आफैले खान पाएन, बल्ल बल्ल यति ला त्यसलाई के को दिने हो? दिन्न भन्न नि झ्याउ, दिन्छु भन्न नि के दिने हो? छ्या, जात्तापिति आफ्नो उहाँ त एउटा दाना रोप्देसी ए संसार फैलिने त्यो इस्कुस लाइचेर ल्याएर बोराका बोरा दिन्छ त काहीँ बिक्दैन, 5 रुपियाँ किलोमा बिक्दैन, बेचौँ भन्ने हो भने। अनि अब खाएर तर लाउन सक्दिनँ, अनि ल्याएर उही मैलाई भिराउने हो। अनि दिए कि दिएन भन्दा दि, फलानले त ल्याएर मलाई त इस्कुस दिथे भनो, मेरा घर आयो काउली मागो साग मागो। छ्या, चिनी खुवाएर मिश्री अगाउने खालेहरू जताबिति चाहिँ रिस उठ्छ म त यी गाउँले देख्दा पनि।
काउली त फुल्न लागे, फुल्न त काउली भन्दा एक छाक चाहिँ साग खानु पर्यो। सुन्ताकोमा साग देखाएको थिएँ, एक छाक आज ल्याएर सुन्तासँग साग खानु पर्यो। अनि काउली भोलितिर खानु पर्ला, सुन्तालाई नि दिनु पर्ला बरु। यसो एक छाक एउटा काउली साग त मजाको बनाइछिन्, पानी हालेर, भर्खरै पानी हालिछिन्। कहाँ गइछिन् यी सुन्ता फेरि? सुन्ता, के गर्दैछौ?
हजुर दिदी, के गर्ने है, बसेछु म त, तपाईँ के गर्नुभयो?
म के गर्नु नि, साग छ भने एक छाक देऊ भनेर आएको।
छ्या, बिहान बिहानै के को माग्न आएको हो त नि भाइ, तपाईँको ऋणै खाए जस्तो गरेरै बस्नु।
ऋण खाएको त होइन, यसो एक छाक खानु पर्यो, हरियो परियो भनेर नि। मेरो नि काउली फुल्न लागेको छ त्यहाँ। अब आज साग खानु पर्यो तिम्रो, अनि काउली फेरि भरे भोलि तिमीलाई पनि ल्याइदिउँला, हामी पनि खाम्ला भनेर अलिक चानेर चाहिँ क्या अलिक ठुलो होस् भनेर तिमीलाई नि एक छाक दिउँला क्या, भोलि पर्सितिर अलिक ठुलो हुन्छ। अनि हुन त तिम्रो नि साग त रहेन रहेछ साह्रै राम्रो त।
छैन, त्यस्तै छ। अब दिनु होला भन्ने आशमा नि के मास्ने हो र भाइ? तताबित्ति चाहिँ दुःख गरेर लाएको, धारामा पानी नै आएको थिएन, उताबाट पानी बोकेर ल्याएर हालेको, जो पनि आहान च्यास्स मुख हालेहन् मागेहन्, जो पनि आहान च्यास्स मुख हालेहन् मागेहन्, दिन्न भन्न नि अप्ठ्यारो, दिन्छु भन्न नि अप्ठ्यारो। आफूले फेरि एक छाक खान पाएको छैन आजसम्म। म त जताबिति यो गामका मान्छे देखेर नि झ्याउ लागेको है, आफ्नो घर जे छ त्यही खाएर आनन्दले बस्न नसक्ने, कसका घर के छ कसका बारीमा के फलेछ भनेर बुझ्दै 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 हिँड्ने, चस्स मुख हालेर माग्ने, कति नराम्रो बानी हो भाइ। छ्या।
त्यही त, आफ्नोमा नलाएपछि आफ्नोमा नभएपछि खान मन लाग्ने रहेछ क्या। आफ्नोमा
अब मलाई त लाग्दैन है, आफ्नोमा नभएको कुरा त म त केही कसैको केही हेर्नै मन लाग्दैन, कस्तो आफ्नो घर नभएको खान मन लाग्छ र। त्यत्नै बजार छ फेरि, ए बजारमा आमारी टाढा भएर अब किन्न जाने सम्भवै छैन, लौ न के गर्ने हो भन्ने भयो नि एउटा कुरा। त्यहाँ गयो 20 रुपियाँ मुठा, जति जति पनि पाइन्छ ती साग, अनि किन अर्काका दैलोमा आएर मुख फाल्ने रहेछ त कुन्नी?
के चोथाले कुरा गरेको त नि तिमीले पनि, एक होरै देऊ भने यस्तो सारफेर गरेर पो खाम भनेको त नि।
ए एकहोरैका कुरा हुन् तिम्रा घरका काउली भोलि ए मेरो त नन्दा आइथिन्, नन्दाले लैन भनेर थुतुन च्याच्याउ पोहोर मैले थाहा नपाएको हो।
तिम्रो पैसै दियो भने नि तिमीलाई नि त
बेच्नलाई लाएको होइन, हामीले आफूले खानलाई लाएको कुरा हो।
उहाँ
बेच्न त ऊ लुबुमा राखेछ नि त, मजाले गएर किनेर खाऊ न जाऊ।
तिमी जस्तो फेरि भएको भए त हुन्थ्यो नि, उहाँ लुबुसम्म जानलाई फेरि अब त्यसैमा टाइम जान्छ, गाई भोकाउँछन्, गाईलाई नि घाँस काटेर हाल्नुपर्छ भनेर पो हो त नि।
कुरा फेरि अर्काका घर माग्न आउन चाहिँ फेरि पनि बजार गएर किन्न फेरि व्यस्त हुने नभ्याउने कहाँको चलन हो यस्तो?
अब यहाँदेखि उहाँ लुबु पुग्नलाई एक घन्टै लाग्छ त अनि, त्यही भएर पो भने हो त नि।
मुख हालिहाल्यौ जाऊ तलतिर गएर आऊ, टिपेर राखिदिउँला एक मुठी।
यत्रो वचन खाइसकेपछि के लग्नु, जब एक ओरै भनेको होइन, सारफेर गरेर खाम भनेको हो, मेरो काउली हुँदा दिम्ला।
के मैले नि यस्तो भयो क्या, अब अन्तरको रिस तिमी माथि पिस जस्तो भयो। हिजो त पारीकी खुइली नि माग्न आइथिएँ, त्यही भएर हो, जानु म टिपेर राखिदिन्छु, आउँदाखेरि लिएर जानु।
पर्दैन पर्दैन, यसो म काउली हुँदा दिम्ला, अब यो तिम्रो साग हुँदा देऊ भनेको हो, चाहिँदैन।
ल के म दिन्छु, धेरै किन दुनियाँलाई सुनाउनुहुन्छ है? अस्तिसम्म मिलेर एकै ठाउँ खाने हग्ने गरेर हिँडेको थिएँ, आज फेरि जुदाजुद गरेछन् भन्छन्, छिमेककाले कुरा काट्छन्, चुप्प लाएर जानु, अहिले आउँदा लिएर जानु होला।
यत्रो वचनलाई त के लगेर खानु हो र? यत्तिकै वचन नलाइदियो भए त लग्नु नि हुन्थ्यो एक छाक, यसो धेरै देऊ भने होइन, एक छाक देऊ भने हो।
लग्नु होला, लग्नु होला। दिन मन त थिएन यत्रो कर गरेर यो चाम्रीलाई, यसले मलाई पोहोर कस्तो गरेको थियो मलाई याद छ।
तैपनि अब काउली दिन्छु भनी, सागभन्दा त काउली चाहिँ मिठो मान्छु मैले, दिन्छु एक छाक चाहिँ दिन्छु मैले। अब त्यसलाई गतिला त मैले कहाँ दिन्छु र? हेर यिनी काम नलाग्ने छन् नि, यिनी यस्तै रहेछन् भाइ, यताबाट हेर्दा मात्रै राम्रो रहेछन् भन्छु। अब काउली दिए भने नि ठिकै छ, दिने भने नि ठिकै छ। दुनियाँलाई बाँड्दा बाँड्दा आफैले एक छाक गतिलो खान पाए, यत्तिको त मैले नि खान हुन्थ्यो के रे, बाँचिहालेँ। यस्तै छ रहेछ भाइ, के गर्ने, बाहिरबाट हेर्दा मात्रै यो जम्मै आँखा लाएर भाइ कुहिने गराछन्, जम्मैले आँखा लाउँछन्, बाटैमा रोपे भन्दिनँ पर्ला, पत्ताइहाल्छ के, जे भने नि पत्ताउने खालकी चाहिँ। यस्तो जाला कुरा कति लगाइदिने हो र, अलिअलि झार नि मिसाइदिन पर्यो यसो बिचबिचमा, के किन्नेको झाउको सागमा कस्तो झार मिसिएको हुन्छ, खाइन्छ त किनेर के, हामी टिप्नेको चाहिँ मिसिन्न र, हामीले चाहिँ के एकदम प्योरै दिन पर्ने हो र। यो नि कुहिएको खानै नहुने रहेछ ल। आइयामा नि खुट्टा पाटिएर बसे उठ्न हुन्न, उठे बस्न हुन्न। यता नि रहेछ दुइटा कुहिएको, यति भएपछि त अर्कोचोटि त मागेर खान नि छोड्छ त्यसले। ल यति लगाइदिएपछि त कति भयो कति भयो। ए नि मैले जस्तो तरिका, म जस्तो बाठो को छ होला र यो गाममा? गामका यिनी झर्ल्याङ मेल्याङ दुई चारजनालाई त मैले त बम्बई नजिक हुन्थ्यो भने उतै लगेर बेचेर यहाँ करोडपति भइसक्थेँ। करोडपति त यसै थियो होला, म अरबपति भइसक्थेँ। अलि मुठो ठुलो देखिन्थ्यो। यो बनमारा झार मिसाइदिन पर्यो, के हुन्छ र, किन्नेकोमा भइहाल्छ, बिच्चामा हालिदिन्छु। ल यति भएपछि त के खाए खान्छ नखाए गुन्द्रुक हाल्छ, के भर कतिखेर आउँछ त खोइ, आउँछ कि आउने त, रिसिएर गयो अब वचन लगाइहालेँ। उहाँ पारिन रहेछ सुकेको पात, हालिदिन पर्यो। यी फुलेका साग पनि त हालिदियो भयो त जाबीलाई, के खान नपाएकोलाई मागेर खानलाई के राम्रो चाहियो र। यिनै हुन् मागेर खानेको भुँडीमा त यिनै पर्ने हुन्, कतिलाई त पर्दैन नि भाइ। माग्नु छ कहाँबाट मिठो पाइन्छ, कसले दिन्छ मिठो? राम्रो त आफै खाइन्छ नि, माग्नेलाई दिन्छ। गएर काउली लिएर आउँछ अब यति दिएर आउने होली त कम्ताकी ठुली छ, लैदिन्छु त्यसैका घर लैदिन्छु, अनि लगेर मैले काउली मागेर लिएर आउँछु। काउली दिने भने त त्यसको त मैले त त्यहीँ बिजेत पारेर माग्गुई भनेर त्यसलाई त मैले त के पो गराउँछु। यही कुहिएको साग भयो नि म त फिर्ता पो लिएर आउने हो त। मलाई काउली दिने भने त काउली देखाउँ दिन्छु भन्ने आशले पो मैले त दिएको त त्यसलाई त।
त सुन्ता नि कम त चोथाले छैन, आफ्नो छिमेकी भन्नु मात्रै छ त्यसलाई। उसलाई चाहिएको बेलामा चाहिँ ख्यास्स मुख हाल्न आउँछ, जे पनि देऊ न भन्दै। आफ्नोमा नभएको चाहिँ यसो कोही बेला मुख फेर्न जाऊँ न त भन भनेदेखि कतै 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 गरेर बुरु बुरु उफ्रिन्छ। त्यसको त्यो जाबो साग भन्दा त बरु मेरो काउली त कता हो कता, यस्तो राम्रो छ। यो जम्मै फुलेपछि त मजाको हुन्छ नि। फेरि पोहोर थोरै थिएन सागै साग त्यसका बाउको लादी। आफ्नो हुने बेलामा चाहिँ खानै मन नलाग्ने, मिठै नहुने, त्यही भएर पोहोर वाक्क भइयो साग खाँदा खाँदा भनेर मिठो लागेन भनेर यो पालि अब सप्प काउली रोप्छु र काउली खान्छु भनेर काउली नै काउली रोपेँ। अलिअलि साग अलिअलि काउली रोप्नु पर्ने रहेछ। छन त मेरो नि के को कमी छ र, जाबो लसुनमा लसुन छ त्यहाँ त्यत्रो, यहाँ काउली अहिले पो नभएको हो त। त्यही पनि त्यसले यहाँ मेरोमा माग्न आएको आइ गरेर हैरान बनाउँतिर अर्काको चाहिँ लगेर खान्छ, आफ्नो चाहिँ कतिको दिने रहेछ भनेर पो माग्न गएको त। त्यसको साग त खासै खानु लायकको त रहेन रहेछ राम्रो त। त्यसलाई नि अरूको मागेर खाँदै पुगिहाल्छ, के राम्रो आफ्नोलाई हेरचाह गर्थी र गोरगार गर्थी र राम्रो हुनु। मेरै बरु ए गोरगार गरेर झार उखालेर सुसुल फुसुल गरेर छोराछोरीलाई जत्तिकै माया गरेर यिनीहरूलाई बरु राम्रो बनाएको छु मजाको। अहिले फुल्नलाई मात्रै चिसोले गर्दा अलि ढिलो भएको हो, त्यति बेला मैले नि जानेको छु त्यसलाई। अनि यो मेरो सबै अहिले पो नफुलेको हो, अब फुलेपछि त एकैचोटि राम्रो हुन्छ। अनि त्यसको पनि मन, अनि त्यसले नि मलाई भोलि पर्सि फलेपछि त देऊ न दिदी एउटा काउली भन्न आउली नि, त्यो बेलामा म त्यसलाई यस्तो भनेर पठाउँछु। त्यसले मलाई आज यस्तो वचन लाएर पठाई, मलाई यति रिस उठिरहेछ त्यसलाई देखेर। मेरो चाहिँ जे फले पनि त्यसलाई माग्न आइहाल्छ। त्यसलाई मैले के चाहिँ दिएको थिएन। त्यत्रो महँगो महँगो लसुन चाहिँ मैले 300 रुपियाँ केजी हुँदासम्मको लसुन मैले त्यसलाई ए छिमेकी हो, होस् खाओस् जाबो, छिमेकी यतिको लागि त हो नि। पर्दाखेरि यसो ऐँचो पैँचो उता नभएको यता, यता नभएको उता सरसापट गर्न पाइयो भने खान पाइन्छ, सबै कुरा मिक्स गरेर मिठो हुन्छ, रमाइलो हुन्छ, खुसी लाग्छ भन्ने गरेर दिएँ। आज त्यसलाई त्यो जब मरिसकेको साग रहेछ, राम्रो भयो नि झन् त्यसले के भन्थ्यो होला। त्यस्ता जब मरिसकेको साग यसो एउटा दुईटा त्यान्द्रा दिनलाई पनि त्यत्रो वचन लगाएँ है मलाई, संसारै दिनुपर्ने जसरी। अब त आओस् न, मैले पनि भन्न जानेको छु, त्यहाँ काउली माग्न आओस् न। यो सबै फुलेपछि त त्यसको मन कति लोभेला नि, कति लोभेला। त्यो बेलामा मैले जानेको छु त्यसलाई। आफ्नो पनि मेरै थियो नि त्यत्तिको साग त, फेरि मेरो नि बुद्धि नभएर त्यही अर्काको गाली खानु परेको रहेछ, त्यही भएर सक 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 भएर गएँ नि। त्यसको जतिको साग त आफ्नै थियो, यही टिपेर लगेर खाएको भए त काम चलाउ त थियो नि। मिठो खानुपर्ने फेरि मलाई के गर्नु, यो बानीले पनि, मिठो खाने बानीले नि बिगार्नु बिगारो।
दैला मुनि यस्तो बाँझै राखिरहेछ, अनि किन अर्काका घर माग्न नहिँडोस् त? एकदम ठडेउली आइमाई रहेछ। बा नमस्कार।
नानी नमस्कार नानीले, बसो नानी।
बस्नै आएको बा, सन्चै हुनुहुन्छ?
अनि सन्चै छ। अनि नानीलाई के छ त?
ठिकै छ। तपाईँको बुहारी दैलो मुनि बाँझो, अर्काका घर थुतुनो किच्चाएर साग माग्न गइथिए अनि यतिकन ल्याइदिएको बा।
ए कसले माया ल्याएको यस्तो राम्रो, कस्तो बिग्रेको साग के हो यो?
ए बिग्रेको भयो नि धन्न दिए भन्नु छैन। तपाईँको बुहारीले ऊ दैलो मुनि त्यस्तो बाँझो राखिछ, के कुरा गर्नुहुन्छ?
बुहारीले या ससुरालाई यही तरकारी पकाउँछु खानिदिन्छु भनेर ल्याएको होला, म त खानु त्यो त चाहिँदैन मलाई।
खान्न भने अब बुहारीलाई भन्नु, जत्रै पापिनी रहेछ तपाईँको बुहारी त। काम ढङ्ग केही छैन, खालि अर्काका घर जाने, खालि अर्काका घर गइछे, कुरा काटिछे, उसँग गइछे उसका कुरा काटिछे, उसँग गइछे उसका कुरा काटिछे।
बुहारी
कति खत्तम मैले ल्याएको बुहारी बनाउन।
बुहारी त छाला मात्रै राम्रो, हेर न मान्छे हेर्दा कस्तो राम्रो, अल्की पनि छ, राम्री पनि छ, बोल्छ पनि, ढङ्ग र काम भने एउटा के पनि नभएन। साग ल्याएको हेर्नु त, साग ल्याएको गतिविधि
अनि के ल्याएको त? साग त मैले नै ल्याएको के बा। फेरि मेरा घर यस्तै थियो, तपाईँको बुहारी आइ कुहिएको माग्न आयो त मैले के गर्ने त नि? ल्याइदिनु परेन माग्न हाँसी,
भने यस्तै पनि मन परायो होला है।
मन पराएरै त मागिनी।
हुन्छ अरे
हुन्छ ल्याइदिए भने के अरू त ल्याइदिएको हो नि, माग्न आएथी
माग्नेलाई तातो भात बनायो त माग्ने जे भयो नि के उसलाई के थाहै छैन।
त्यही भनेर ल्याइदिएँ म पनि। अब खै मलाई नि काउली दिन्छु भन्थी के रे, छ भने खै दिनु त अहिले आसी के अर्छ के अर्छ, दुई मना कि छे त पनि दुई पिटे छे, जे नि गर्न सक्छ, फेरि दिन्न भन्न नि सक्छ क्या अलि
काउली नै छैन, कहाँबाट ल्याउने के काउली?
छ भन्थी त त्यसले त।
काउली नै छैन, काउली भर्खरै टुसो यता भएछ, त्यस्तो काउली हुन्छ? काउली नै छैन,
अनि काउली फुलिसकेछ, अलि फक्रिन बाँकी छ भन्थेँ मैले, फेरि त्यही फुलेको भयो नि डेली भनेर यही साग भयो ल्याइदिएको फेरि यहाँ।
छैन नानी, छैन, काउली छैन यहाँ।
यस्तो हैछ, म त यही पनि फिर्ता लिएर जान्छु के रे, कहाँ छ त? त्यस्तो बेहोरा, त्यस्तो बेहोरा, यस्तो आइमै के गरेर हो, के गरेर हो।
हेर न,
ए आउनुभयो बिना दिदी?
आएँ नि त्यहाँ बारीमा यसो काउलीको झारो खलिदिनु पर्यो भनेर गएको थिएँ।
ए जत्रै साग खाने रहर गर ल्याइदिएछु लाउनु।
यस्तो साग लिएर आइदिएको तिमीले मलाई,
त्यस्तो यस्तो भन्छन् फेरि। माग्न गयौ तिमी मेरा दैलोमा एका बिहानै त्यो पनि। अब मेरोमा यस्तै थियो, यस्तै ल्याइदिएँ, कस्तो ल्याइदिनु त, कस्तो छ भनेर सोचेर माग्न गएको थियौ त फेरि।
अलि राम्रो छ कि भनेर भनेको हो। त्यो त अब सागै रहेन रहेछ, पर्दैन भनेर आएको होइन त मैले किन लिएर आएको, लैजाऊ त्यो पनि म खाँदिनँ।
तिम्रो आँखा त फुटे थिएनन्। लग्ने ल्याउने कुरा हुँदैन, म हुलाकी पनि होइन केही पनि होइन। मलाई त साग दिन्छु, साग ल्याऊ के अरे काउली दिन्छु भने के हो ल, मलाई काउली ल्याऊ म जान्छु।
त्यो बोटै उखालेर ल्याइदिए त हो नि, फुलेकै छैन।
होइन यो बुहारीले यो साग माग्दाखेरि अलिकति हेरेर कस्तो खालको के हेर्नु पर्दैन?
ए बा, मैले यस्तो चाहिँ ल्याइदिएँ भनेको हो त, यसलाई
अनि कुहिएको साग हुन्छ भने मन्जुरी भएर आएर काउली दिन्छु
काउली दिन्छु भने के अझ यसले
मैले कहाँ कुहिएको साग ल्याइदिएँ भनेको हो त, राम्रो चाहिँ ल्याइदिएँ भनेको, उसले त्यस्तो ल्याइदिन्छ त मलाई के थाहा त अनि।
भने
उसले
आफै आफै बसेर हेर्नु पर्दैन?
दिन्न भने क्या बा, दिन्न भने अनि त्यही भएर म ल नदे नदे न त, त्यो काउली एक दुई दिनमा फुल्छ त्यही खानु पर्ला, ए जे छ त्यही खान्छु भनेर फर्केर आएको क्या।
आफै बसेर
त्यही पनि यसै पनि रुगा लागिरहेको थियो, साग चिसो खानु हुँदैन पनि भन्थे,
धेरै बार सत्तरी कुरा नगर हो म।
बाले खान मन गरिहाल्नु भयो त भनेर भने हो, लिन गएको, यसले दिन्न भनी त्यही भएर यत्तिकै आएको हो क्या, म तेरो साग चाहिँदैन छोडिदिए भनेर।
आमै कसको नानी आयो त यहाँ, यता आऊ, कसको नानी हो?
अब यस्तो साग लिएर काउली दिन्छु भन्ने कस्तो खालको बुहारी क्या यो
ए बा, मैले यस्तो साग दिएँ भनेको त उसले त्यस्तो ल्याइदिन्छ त नि।
ए चुप लगाऊ क्या तिमीहरू, पछि सल्लाह गर। मलाई त साग काउली दिन्छु भने के मैले साग ल्याइदिएँ तेरो दैलोमा, मलाई तुरुन्तै काउली दे.
यहाँ काउली छैन, काउली कहाँबाट दिनु?
बोट उखालेर ल्याइदिउँ,
के बोलेको छ त्यो बोली पुऱ्याइदिनु।
2-4 दिनमा पो दिन्छु भनेको त, फुलेपछि। अनि
होइन होइन, यसले आजै दिन्छु भनेको ले मलाई त। दुई पेटे छेकै यो आइमै, दुई पेटे चम्चे।
त्यो खालको आइ नै होला। मेरो काउली फुलेको थियो भनेदेखि त खाने बेला भएको थियो भने त त्यही काउली ल्याएर पकाइहाल्थेँ नि, अनि तँसँग त्यो साग माग्न जानु पर्थ्यो त।
दुई पेटे कि दुई जिब्रे?
मलाई अरू कुरा थाहा छैन बा, बोलेको कुरा पुरा गर्नुपर्छ। तपाईँ त बहुत इमानी मान्छे हो त, के हो तपाईँको बुहारीको पारा? जहाँ जे मन लाग्यो त्यही बोल्दै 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 हिँड्ने, थिति हुन्न बोलेको
फुलेपछि दिम्ला नि, फुलेपछि दिम्ला।
यहाँ चाहिँ काउली छैन, अब कहाँबाट ल्याएर दिनु पर्यो नि दिनु, अब बोलेको कुरा पुऱ्याउनु पर्छ।
उतापट्टि बारीमा अब फुल्न आँटिरहेछ क्या बुवा। अब तपाईँलाई के थाहा, तपाईँले अब यताउता हिँड्नुहुन्छ, तपाईँले देख्नु भएको छैन, फुल्न लागेको त छ। अब त्यो फुलेपछि चाहिँ दिम्ला भनेको हो कि 1-2 दिनमा, अहिले दिन्छु भनेको हो त।
हुन्न।
अहिले भए त त्यही ल्याएर पकाइहाल्थेँ नि, यस्तोमा साग माग्न जानु पर्थ्यो त।
मलाई त अहिले चले, मलाई त अहिले चाहिँ देऊ,
त्यो मैले साग मलाई चाहिँदैन चाहिँदैन, लिएर जाऊ, मलाई चाहिँदैन त्यो।
मैले लग्दैन यो साग राखा, त्यो ल्याएको कुरा लग्ने चलन नि छैन हाम्रो घरको, हाम्रो पुर्खाको चलन पनि हुन्छ, के अरे ऊ पनि हुन्छ। मलाई त उ ल्याऊ, काउली ल्याऊ, काउली दिन सक्दिनँ भने पैसा ल्याऊ,
काउलीको बोटै उखालेर ल्याए मात्रै हो, काउली छैन।
बोटै भयो नि ल्याऊ, म त पात लहर गुन्द्रुक भयो नि खान्छु, सापो नापो त
ल ल,
समय आफ्नो चाहिँ यति पनि केही उ गर्न नसक्ने, त्यस्तो त्यो गाईले पनि नखाने साग चाहिँ के ल्याइदिएको त त्यो?
बराबर हुन्छ। यही थियो बोटमा, किन माग्न गएको त नि, माग्न नआएको भए भइहाल्थ्यो।
त्यस्तो राम्रो भइरहेको न त्यस्तो दिने।
अब बोलेको कुरा पुऱ्याउने भएदेखि अब के माया छ उसले? काउली माया छ, काउली दिने। यदि काउली छैन भने अब काउली दिने पैसाले भने त के दिनु पर्यो?
दिने
तपाईँ दिनु न त बा,
दिनु एउटा आफू कुरा बिगारेर आउने
बाले किन दिने?
के कुरा बिगार्ने त? मैले अहिले दिन्छु भनेको थिएँ त, फुलेपछि चाहिँ दिम्ला भनेको, त्यही पनि त्यस्तो सागमा चाहिँ काउली पाइन्छ त?
उसले पनि
जस्तोसुकै भयो नि ले त, तैँले पनि मलाई किरै लागेको छ काउलीले, मर्नै लागेको सुकेकै काउलीले, तर दे बोलेपछि त पुरा गर,
आफूले नि राम्रो ल्याइदिएको भए पो राम्रो पाइन्थ्यो। तेरो अगाडि त म त राम्रै फक्रेपछि हेर्न यत्रोबाट 2 किलोको काउली दिन्छु तेरो अगाडि।
अहिले त दे.
अहिले त फुलेको छैन, फुलेपछि दिम्ला नि त।
आहा हुन्न, पातै भयो नि अहिले चाहिँ दे मलाई त.
जाउ त्यो कहाँबाट दिने के दिने भने बोलेको
ए के दिने भनेको? मैले त फलेपछि दिन्छु भनेको, मैले अहिले दिन्छु भनेर लिखित गरेर ल्याएको थिएँ र भनेको थिएँ र।
हेर हाम्रो गाउँ तिमी यी पछि आएर हुल्लिएका यिनी अलि टाढाका, म त यही गाउँ ठाउँकी छोरी चेली, यही पल्लो गाउँ र पल्लो गाउँ दिएका हुन्, यस्ता साग डाँडा पारीकालाई ल्याउनु हुन्न के बा?
त बुढी, उहिलेको बुढी नि,
घरको चलन संस्कार थाहा हुन्न, संस्कार बिगारिन यसले बोलेको बोली हाम्रा पुर्खाले कसरी पुरा गर्थे, गर्थे कि गर्थेनन्?
अहिले दिन्छु भनेको थिएँ मैले त 1-2 दिनमा भएपछि तिमीलाई भनेको, त्यस्तो
बोल्यो कि टोक लाग्थ्यो।
ए पुरा नगर त बा भन्नु, ए बोलेको बोली पुरा गर्नुहुन्थ्यो कि नै?
बाठो कुरा नगर।
अब यस्तो इमान्दार ससुराको बुहारी जे पनि बोल्यो हुन्छ, बेमान गर्नुहुन्छ?
यस्तो बेइमानी
ए बा तपाईँ कुरा बुझ्नु के, यसले अगाडि आएर कान फुकी भन्दैमा यसकै पछि लाग्ने तपाईँ चाहिँ। मैले फुलेपछि तिमीलाई 1-2 दिनमा तिमीलाई भनेको हो क्या, कस्तो कुरा बुझ्नुहुन्न तपाईँ एक फेरि।
कानै फुके पनि बोली बोले पनि सत्य भने सत्य नै हुन्छ क्या।
1-2 दिनमा तिमीलाई भनेको, 1-2 दिनमा दिन्छु त नि।
सत्य कुरा गर्नेले सत्य बोल्नुपर्छ।
कुन्नी
1-2 दिनमा तिमीलाई भनेको, 1-2 दिनमा तिमीलाई। यसलाई चाहिँ मैले 300 रुपियाँ केजीको लसुन अस्ति नै दिएन भनेर माग्न आउँदा मैले दिएको थिएँ त नि।
हुन्न।
अहिले त्यो त अब कुहिएको साग लिएर मेरो घरमा बस्नु पर्दैन त, गइहाल्नु उठेर त्यो साग लिएर जा।
मैले नि त्यहाँ चाहिँ धकेल्न पर्दैन तैँले, मेरो पनि बाको घर हो,
के बाको घर हो नि? म चाहिँ को हो? म बुहारी हो। त भनेको त को होस् को, त्यो साग लिएर जा। मसँग यो मेरो घरमा धेरै ठुलो कुरा गरेर नबस्।
मेरो छोरी हो, नन्द होइन, छोरी हो,
कहाँ छोरी हो त नि? को कसलाई छोरी?
मेरो बा र उहाँको उहाँ बा साथी साथी भएपछि म उहाँको छोरी होइन,
यी बाको दिमागै ठिक छैन क्या? आ साथी साथी साथी, अनि म चाहिँ बुहारी चाहिँ परको, अनि ऊ चाहिँ
छोरी हो मेरो पनि, त्यो भन्नु पाइँदैन।
साथीको छोरी छोरी त हो होइन बा?
बा त्यस्तो पनि भोलि भोलि पाल्ने चाहिँ यसले पाल्छ कि मैले पाल्छु बा?
मैले बुहारी भनेर हेला गरे होइन कि बोलेको इमान्दार र जमानदार चाहियो।
ए बा पुरा बुझ्नु नि, यसले आएर अगाडि नै कानभरि तपाईँको कान फुकी भन्दैमा यसकै पछाडि लाग्नुहुन्छ।
अनि
मैले फुलेपछि तिमीलाई भनेको हो क्या,
म छोरीको कान फुके पनि लाग्दिनँ, म बुहारीको कान फुके पनि लाग्दिनँ। आफ्नो इमान र जमानमा चाहिँ अघि बढ्ने हो, बोलेको कुरो गर्नु।
मैले फुलेपछि 1-2 दिनमा तिमीलाई भनेको, अहिले तुरुन्तै तिमीलाई भनेको त साग लिएर आइज भनेको।
हेर्नु त बा, यो
मैले यसलाई चाहिँदैन साग, तेरो साग चाहिँदैन, मलाई चाहिँदैन भनेर म आएको त यसले त्यो काउलीको लागि ऊ आफै त्यो कुहिएको साग बोकेर आइज त मैले यसलाई ल्याइदिएँ भनेको हो र।
यस्तो बोली कहाँबाट थाहा हुन्छ भन्दा दैला मुनि यस्तो बाँझो राखेपछि यो कहाँसम्म कि आइमै हो।
दैला मुनि चाहिँ किन लाउनु? यहाँ धारै छैन, धारो भएको उता पछाडि त लाएको छु त, यहाँ पानी बोकेर ल्याउन गाह्रो भयो, यी भाँडा मान्दा नि ल्याउनु पर्छ बोकेर भनेर भने हो।
भाँडा माझेको पानी सुर्र सुर्र फाल्दा नि यहाँ त मुरी उब्जिन्छ
सुर त्यस्तो फोहोर पानी चाहिँ हाल्छन्, त्यो जुठो पानी चाहिँ हालेको त
यहाँ हेर न, यहाँ हेर, धारा भाँडा
हाल्छन्।
खान्छेस् होला।
माझ्ने धारा यहीँ नजिक छ
कुन्नी छिटो मलाई पैसा दे, म गइहाल्छु कि मलाई धेरै दुलाल फसाउनु।
पैसा सैसा छैन त्यस्तो कुहिएको सागलाई म पैसा नि दिन्न, फुरुक्क निक्लेर जा, मलाई यहाँ दिमाग खाएर नबस बिहान बिहान, यहाँ रात परिसक्यो, राति हुँदी अर्का घर आएर दिमाग खाने। त्यो साग लिएर जा, चाहिँदैन।
हेर्नु बा, तपाईँको बुहारी इमानमा हारी तपाईँले के गर्नुहुन्छ अब गर्नु? बुढो मान्छे हो, बोलीको जमानको इमान नभएको मान्छेहरू रहेछ तपाईँहरू भनेको आजबाट चिनियो। मैले सारा गाउँमा भन्दै हिँड्छु अब।
नानी, त्यसरी नरिसाउ। अब यो हाम्रो मेरो बुहारीले त्यस्तो बेमान काम गरेछ। अब काउली दिन्छु भनेर साग साटेछ, काउली अब रोप्दैछ, एकदम अब दुई चार दिनमा के काउली लिनु, यदि काउली लिनु सक्दैन मलाई आजै चाहिन्छ भने अहिले कोही छैन, भोलि पर्सि एक दिन आएर एक बिहान आएर नानीको केही काम गरिदिउँला। ल के ल ल
ल लसुन लाउने ठाउँ खनिदिनु है त बा। हो यस्तो हुनपर्छ युवान जवान भनेको। मसँग मान्छे बोली र ढाँटी हिँड्न मैले दिन्न, मान्छेलाई टिकी खान दिन्न कि बोल्दै नबोल्ने बोलेपछि पुरा गर्ने, यस्तो हो। बोलो कि बोलो अब।
मेरो पनि भने त्यही हो नानी, मैले पनि
यो मैले राख्दैन, यो लगेँ मैले, मेरै गाईले खान्छ, एक मुठी भयो नि मेरै गाईको पेटमा जान्छ।
लानु लानु मेरो पनि बानी त्यही हो नानी, कसैले फटा बोल्नु, कसैले झुटा बोल्नु, कसैले ठगी खाउँ, मेरो इजना मेरो छैन होइन, बोलेको कुरो पुऱ्याउनु पर्छ। अब त्यस्तै गरेको छ। म एक दिन नानीको भोलि पर्सि आएर लसुनबारी खनिदिउँला, अथवा त्योभन्दा विकल्प केही काम छ भने काम गरिदिउँला, भएन।
के गर्ने त्यो बिनाले गरेर उनको बाले दुःख पाउने भए कि नबोल्न पर्थ्यो, बोलिसकेपछि कि दिन पर्थ्यो। के को रिस उठ्छ म त जताबिति छ। दिन्छु भनेपछि दिन्छु दिन्छु, दिन्न भनेपछि दिन्न दिन्न, वार्की पार कुरा हो। अबबाट माग्दिनँ त्यसले मलाई माग्ने मान्छे नि निको लाग्दैन कि मलाई। यो यतै राखिदिन्छु, कहाँ खान्छु र मैले, गाईले खान्छ पछि। उफ, थकैला थकैला के गर्ने, उफ, मरिगएँ बाँध्दा बाँध्दै। अब